बनाउन लागेको छु आलु टिक्की चाट। एकदमै सजिलो छ, घरमा नै बनाएर खाँदाखेरि एकदमै टेस्टी मिठो हुन्छ, बजारको भन्दा पनि एकदमै मिठो स्वादमा। र मेरो भिडियो पुरा हेरेर मलाई साथ दिनुहोला। अब सुरु गरौँ है त।
फर्स्ट स्टेपमा चाहिँ म आलु टिक्कीको लागि रेडी गर्छु। त्यसको लागि मैले लिएकी छु 3वटा हरियो खुर्सानी अनि एउटा प्याज, त्यसपछि धनियाँ पनि चाहिन्छ। मैले अदुवा लसुनको पेस्ट पनि लिएकी छु। यति धेरै चाहिँदैन, एक चम्चा जति भए पुग्छ। त्यसपछि मैले 8वटा जति उसिनेको आलु लिएकी छु। त्यसपछि मैले जिरा लिएकी छु। त्यसपछि स्वाद अनुसारको नुन, त्यसपछि रातो खुर्सानी चाहिन्छ। त्यसपछि यो चाहिँ जिरा र रातो खुर्सानीलाई प्यानमा तताएर मैले सिलौटामा पिसेकी हुँ। यति सामान भए चाहिँ हाम्रो आलु टिक्की रेडी हुन्छ। र अब आलुलाई चाहिँ राम्रोसँग मिच्नुपर्छ, डल्लाहरू बस्नु हुँदैन। म चाहिँ यसलाई राम्रोसँग एकदम सबै आलुहरूलाई चाहिँ धुलो बनाउँछु। आलु मुसेर चाहिँ रेडी भइसकेको छ। यतिको मुसिसकेपछि चाहिँ टिक्की बनाउनलाई एकदमै ठिक्क हुन्छ। त्यसपछि अब म आलुमा चाहिँ नुन राख्छु, त्यसपछि रातो खुर्सानी राख्छु। यो चाहिँ आफूलाई कतिको पिरो बनाउन मन छ त्यो अनुसार नै राख्दाखेरि हुन्छ। त्यसपछि म जिरा राख्छु। त्यसपछि मैले हरियो धनियाँको पात राखेँ। त्यसपछि म हरियो खुर्सानी पनि यति बेला नै राखिदिन्छु। त्यसपछि जिरा र रातो खुर्सानीको पिसेको धुलो पनि म यतिखेर नै राख्छु। र अदुवा लसुनको पेस्ट पनि म यति नै बेला राखेर राम्रोसँग चाहिँ मिक्स गर्छु। आलुमा सबै थोक राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ प्याटीको लागि रेडी भइसक्यो। अब म यसलाई एकछिन छोपेर साइडमा राखिदिन्छु। अब सेकेन्ड स्टेपमा चाहिँ हामीलाई केराउको झोल तरकारी चाहिन्छ, जुन अब म रेडी गर्छु। मैले यो सेतो केराउ चाहिँ 7-8 घन्टा भिजाएर पानीले राम्रोसँग धोएर चाहिँ लिएकी छु। यसलाई म अब कुकरमा राख्छु र म स्वाद अनुसारको नुन पनि यतिखेर नै राखिदिन्छु। त्यसपछि म जिरा र रातो खुर्सानीको धुलो मसला पनि यतिखेर नै राखिदिन्छु। र मैले कम्तीमा पनि दुई साढे दुई गिलास जति चाहिँ पानी राखेँ। आफूलाई कतिको ग्रेभी चाहिन्छ त्यो अनुसारको पानी राख्नुपर्छ। र थोरै तेल पनि राखेँ, किनभने पानी उम्लेर बाहिर नजाओस् भनेर मैले तेल राखेकी हुँ। र माथिबाट बेसार पनि राखेँ मैले। र अब म यसलाई बिर्को बन्द गरेर कम्तीमा पनि 4-5 सिटी लगाएर चाहिँ पकाउँछु। त्यसपछि म यसलाई निकाल्छु। केराउ पाक्दै गर्दा म चाहिँ टिक्की पनि रेडी गर्दै गर्छु। सुरुमा चाहिँ हातमा राम्रोसँग तेल लगाउनुपर्छ, त्यो भयो भने चाहिँ आलु हातमा टाँसिँदैन। र म चाहिँ थोरै आलुलाई लिएर यसरी डल्लो बनाउँछु राम्रोसँग र राउन्ड सेप दिन्छु यसलाई। साइज दिँदाखेरि चाहिँ ठिक्क ठिक्कको दिनुपर्छ, यसरी चारैतिरबाट चाहिँ यसरी मिलाउनुपर्छ। धेरै ठुलो बनायो भने पनि राम्रो हुँदैन, एकदम ठिक्क ठिक्कको बनाउनुपर्छ। यसै गरी हातमा तेल लगाउँदै म चाहिँ सबै टिक्की चाहिँ बनाएर भ्याउँछु। मैले चाहिँ सबै आलु टिक्की बनाएर चाहिँ भ्याइसकेँ। र अब म एउटा प्यान लिन्छु र त्यसमा थोरै तेल राखेर चाहिँ म एकछिन त्यसलाई तात्न छोडिदिन्छु र तेललाई चाहिँ प्यानको यसरी चारैतिर लगाउनुपर्छ। तेल चाहिँ तातिसकेको छ। म अब यसमा चाहिँ टिक्की राखेर राम्रोसँग दुवैपट्टि चाहिँ सेकाउँछु। झन्डै 4-5 मिनटमा चाहिँ हाम्रो रेडी हुन्छ। झन्डै दुई साढे दुई मिनटपछि चाहिँ म टिक्कीलाई अर्को साइडतिर फर्काइदिन्छु। यसरी एक साइड रातो भइसकेपछि चाहिँ अर्को साइड फर्काउनुपर्छ। यसै गरी चाहिँ टोटल झन्डै 5-6 मिनट पकाएपछि चाहिँ हाम्रो टिक्की रेडी हुन्छ। टिक्की चाहिँ रेडी भइसकेको छ। यसरी दुवैतिर नै रातो भएर पाकिसकेको छ। म चाहिँ अब यसलाई एउटा प्लेटमा निकाल्छु।
सबै आलु टिक्की चाहिँ रेडी भइसकेको छ। आलु टिक्की रेडी भइसक्दा मेरो उता केराउको ग्रेभी तरकारी पनि रेडी भइसक्यो। केराउको तरकारी यतिको ग्रेभी हुँदा चाहिँ एकदमै ठिक्क हुन्छ। धेरै पातलो भएको पनि राम्रो हुँदैन चाटलाई र एकदमै धेरै बाक्लो भएको पनि राम्रो हुँदैन। अब चाहिँ ग्रिन चटनी बनाउन बाँकी छ। त्यसको लागि चाहिँ मैले अलिकति हरियो धनियाँ लिएकी छु र हरियो खुर्सानी लिएकी छु। यसलाई म मिक्सर गर्छु। मिक्सर गर्ने बेलामा नै कागतीको रस पनि राखिदिनुपर्छ। आफूलाई कतिको अमिलो मनपर्छ त्यो अनुसार नै कागतीको रस राख्दाखेरि हुन्छ। अनि स्वाद अनुसारको नुन पनि यति बेला नै राख्नुपर्छ र अलिकति दही पनि राख्नुपर्छ। दही राखेर मिक्सर गर्यो भने चाहिँ चाँडै कालो हुँदैन, नत्र भने ग्रिन चटनी चाहिँ एकदम छिटै कालो हुन्छ। र अब म यसलाई चाहिँ मिक्सर गर्छु। ग्रिन चटनी पनि रेडी भइसक्यो। मैले चाहिँ यहाँ चाट बनाउनलाई चाहिने सबै सामानहरू चाहिँ रेडी गरिसकेँ। त्यसपछि अब हामीलाई चाहिने भनेको अघि बनाएको आलु टिक्की, त्यसपछि मैले रातो खुर्सानी र जिरा पिसेको लिएकी छु। त्यसपछि यो ग्रिन चटनी भइहाल्यो। त्यसपछि मैले यति दही लिएकी छु र यो दालमोट भुजिया पनि चाहिन्छ र प्याज लिएकी छु एउटा र अघि बनाएको केराउको तरकारी। त्यसपछि हामीलाई चाट मसला पनि चाहिन्छ। यति सामान भए चाहिँ हाम्रो एकदमै टेस्टी यम्मी चाट चाहिँ तयार हुन्छ। म एउटा प्लेटमा चाहिँ आलु टिक्कीलाई राख्छु। यो चाट चाहिँ मैले झन्डै 4 जनालाई बनाएकी हुँ। यसरी टिक्की राखिसकेपछि चाहिँ म यो टिक्की माथिबाट चाहिँ अघि बनाएको केराउको तरकारीलाई राखिदिन्छु। चारैतिरबाट चाहिँ राख्नुपर्छ। अब तरकारी राखेपछि चाहिँ माथिबाट प्याजलाई राख्नुपर्छ। आफूलाई कतिको प्याज मनपर्छ त्यो अनुसार धेरै थोरै राख्दाखेरि हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ, त्यो भएर म अलि बाक्लो नै राख्छु। अब यो प्याज माथिबाट चाहिँ जिरा र रातो खुर्सानीको पिसेको मसलालाई राखिदिन्छु। हरियो खुर्सानी यतिखेर राखिदिँदा पनि हुन्छ, तर रातो खुर्सानी एकदम धेरै पिरो भएर चाहिँ मैले हरियो खुर्सानी नराखेकी हो। र मसला राखेपछि चाहिँ म माथिबाट फेरि दहीलाई राख्छु। दही राखिसकेपछि चाहिँ म फेरि माथिबाट अघि बनाएको ग्रिन चटनीलाई चाहिँ राखिदिन्छु। ग्रिन चटनी राखेपछि म अब माथिबाट चाट मसला राख्छु। अब लास्ट माथिबाट चाहिँ दालमोटको भुजिया राखेपछि चाहिँ हाम्रो चाट चाहिँ रेडी हुन्छ। एकदमै पिरो अमिलो ट्वाक्क परेको मिठो चाट चाहिँ रेडी भइसक्यो।
हाम्रो चाट चाहिँ रेडी भइसक्यो। एकदमै यम्मी बनेको छ। एकदमै टेस्टी बनेको छ, एकदमै मिठो बनेको छ। तपाईहरुले पनि आफ्नो घरमा चाहिँ ट्राई गर्नुहोला र प्लिज मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।